कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो 9 महिनामा विकास बजेट 33.87% मात्र खर्च गरेको छ। प्रदेश सरकारले चालुतर्फ भने 49.59% खर्च गरेको छ। चालुतर्फ विनियोजित बजेटको करिब आधा खर्च गर्दा पुँजीगततर्फ भने एक तिहाई मात्र खर्च गरेको हो। गत आर्थिक वर्षको तुलनामा भने चालु आर्थिक वर्षमा सरकारले पुँजीगत खर्च केही बढाएको छ।
गत वर्षको तुलनामा यो चालु हावामा चाहिँ करिब 5% चैत्र मसान्तसम्ममा बढी खर्च भएको छ। र बजेटको अङ्कमा पनि गत वर्ष र यस वर्ष केही फरक छ। चालु आवामा चाहिँ कुल बजेट चाहिँ तपाईँको 35 अर्ब 27 करोड छ भने गत वर्ष चाहिँ 36 अर्ब 81 करोड बजेट थियो।
चालु आर्थिक वर्षको 9 महिनामा मधेश प्रदेश सरकारको विकास बजेट खर्च निकै नै निराशजनक देखिएको छ। मधेश प्रदेश सरकारले 9 महिनामा कुल बजेटको 10.71% मात्रै बजेट खर्च गरेको हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 41 अर्ब 93 करोड 38 लाख 20 हजार बजेट छुट्याएको थियो। प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार मधेश सरकारले चालुतर्फ 21.32% र पुँजीगततर्फ 4.63% मात्रै बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा बागमती प्रदेश सरकारले 32% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को 9 महिना अर्थात् चैत मसान्तसम्मको अवधिमा प्रदेश सरकारले 32.51% बजेट खर्च गरेको हो। बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार यो अवधिमा चालुतर्फ 40.51 र पुँजीगततर्फ 28.24% खर्च भएको छ। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षको चैत मसान्तसम्म कुल बजेटको 35.04% मात्र खर्च गरेको छ। चालु आर्थिक वर्ष 2081-82 का लागि 32 अर्ब 97 करोड 85 लाख 75 हजारको बजेट ल्याएको प्रदेश सरकारले 9 महिनामा 11 अर्ब 70 करोड 63 लाख 81 हजार 819 रुपैयाँ खर्च गरेको हो। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा झन्डै 40% बजेट खर्च गरेको छ। चैत मसान्तसम्म पुँजीगत र चालु गरी 39.74% बजेट खर्च भएको छ। चालु आर्थिक वर्षमा 38 अर्ब 97 करोड बजेट विनियोजन गरेको लुम्बिनी प्रदेश सरकारले पुँजीगततर्फ 24 अर्ब 58 करोड 59 लाख र चालुतर्फ 14 अर्ब 38 करोड 41 लाख बजेट छुट्याएको थियो। जसमध्ये 9 अर्ब 47 करोड 97 लाख 14 हजार 486 रुपैयाँ पुँजीगत खर्च भएको छ।
चालु आर्थिक वर्षको अब हामी चैत मसान्तसम्म सकायौँ, वैशाखसम्म आयौँ, 3 महिना मात्रै बाँकी छ। अहिलेसम्म कुल बजेट करिब 39 अर्बमा 40% जति खर्च भएको छ। यो आफैमा राम्रो प्रगति हो गत आर्थिक वर्षहरूको तुलनामा भन्ने लाग्छ। गत वर्ष यही अवधिमा 30%को हाराहारी मात्रै खर्च भएको थियो अनि 40% पुगेको छ। त्यसमा पनि पुँजीगत खर्च पनि 40% नाघेको छ। त्यसैले अहिलेसम्मको खर्चको अवस्था हेर्दा सन्तोषजनक नै मान्नुपर्ने देखिएको छ।
हालसम्म कुल 27% बजेट खर्च गरेको कर्णाली प्रदेश सरकारको पुँजीगत खर्च निराशजनक छ। चालु आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहँदा कर्णाली सरकारले जम्मा 21% अर्थात् 3 अर्ब 90 करोड 70 लाख मात्रै पुँजीगत बजेट खर्च गरेको छ।
डिपिआरको कुराहरू हैन, पूर्व सम्भाव्यताका कुराहरू, त्यस्ता सबै कुराहरू, जग्गा प्राप्तिका कुराहरू आकलन नगरेर आयोजना छनौट गर्दा र त्यसमा बजेट विनियोजन गर्दा चाहिँ त्यो ढिलाइ हुने गर्दछ भने अर्को कुरा चाहिँ हाम्रो यो सार्वजनिक खरिद ऐन र नियमावलीमा अनि नियमावलीका सबै प्रक्रियाहरू पुरा गर्दा पनि ठेक्का प्रक्रिया ढिलो हुने र सम्झौता नै ढिलो हुँदाखेरि चाहिँ यो पुँजीगत खर्च चाहिँ कम भएको छ।
सुदूरपश्चिममा राजनीतिक दलहरू सत्ता लिप्सामा डुबेपछि विकास बजेट कार्यान्वयनको अवस्था निराशजनक देखिएको छ। तुलनात्मक रूपमा भन्ने हो भने सुदूरपश्चिम प्रदेश सरकारको दोस्रो कार्यकाल पहिलो कार्यकाल भन्दा झन बढी निराशजनक देखिएको छ।
आयोजना छनौटमा सबैको तीव्र महत्त्वाकांक्षा र आयोजना कार्यान्वयनमा सबैको उदासीनताको कारणले गर्दा पुँजीगत खर्चलाई हामीले अपेक्षित रूपमा वृद्धि गर्न सकेका छैनौँ।